अब हामीले 1000 वर्ष लगभग व्यतीत गरिसकेका छौँ। अब यो 1000 वर्षको नेपाली भाषा र साहित्यको प्रगतिमा महान सिन्जाली खस पर्वतीय राज्यको तर्फबाट भएको योगदान अविस्मरणीय छ। त्यो वास्तवमा नेपाली भाषाको निम्ति मात्र होइन, नेपाली जाति, सभ्यता र संस्कृति, गोर्खा जाति भनौँ या नेपाली जाति भनौँ, त्यसको मूल जग सिन्जा र दैलेखका हो। दुई राजधानी हुने त्यो झन्डै 400 वर्ष चान्चुन हो। त्यो विशाल पर्वतीय राज्य, पर्वतीय राज्य अथवा खस राज्यबाट सुरु भयो र आजको नेपालको ढप ढाँचा स्वरूप र नेपाली भाषाको ढप ढाँचा स्वरूप त्यहीँबाट सुरु भयो। र यसरी फेरि महान लिच्छवी कालको महान नेपालको निर्माणको अर्को एउटा अत्यन्त महत्त्वपूर्ण अध्याय सुरु भयो। अब त्यस अध्यायमा धेरै धेरै नेपालका, नेपाल बाहिरका प्रदेशहरूको योगदान छ। त्यसमा नेपालका अनेक जातिका अनेक भाषाभाषीहरूको साझा योगदान छ। नेपाली भाषा पहिले त्यो खस पर्वतीय सपाद लक्ष पर्वत 1.25 लाख त्यस बेलाको घरधुरी थियो, त्यहाँबाट सुरु भएको आज संसारभर नेपाली जाति पुगेको छ। आज नेपाली जाति विश्वमण्डलमा व्याप्त छ। तथ्याङ्क अनुसार कम्तीमा 135 देश, बढीमा 180 देशमा आज नेपालीहरू छन्। गोर्खा जाति छ, नेपाली जाति छ, नेपाली भाषा छ, नेपाली संस्कृति छ, तर यसका समस्याहरू पनि छन्। जे होस्, अब यो नेपाली जातिको, भाषाको, संस्कृतिको यो महान यात्रामा त्यसको एउटा गुरु, जिम्मेवार गुरुवर्गको रूपमा नेपाल र भारतमा रहेका हामी गुरुजनहरूको एउटा प्रतिनिधि भेला पहिलोपटक यो अन्तर्राष्ट्रिय भेला सम्पन्न गरेकोमा म नै एकाडेमीलाई विक्रम सम्वत यो 2050को दशकदेखि नै प्रकाशन हुँदै अहिले नै एकाडेमीमा परिणत भएको र यसको सहोदर संस्था जहाँ हामीले हिजो सहभागिता गऱ्यौँ, त्यो त्रिमूर्ति निकेतन कवि शिरोमणि लेखनाथ बालकृष्ण शर्मा र लक्ष्मीप्रसाद देवकोटाको त्रिमूर्ति वरद आशीर्वादबाट यो सम्मेलन सुरु भयो। अब त्यो दुईटै संस्थाका भनौँ अध्यक्ष इन्दिरा प्रसाईज्यू र उहाँका पति तथा साहित्यिक प्रवर्धनको यो महायात्राका महान स्तम्भ, दाम्पत्य सम्बन्धमा आबद्ध स्तम्भको अर्को महापुरुष, नेपाली भाषा साहित्यको निर्माणको इतिहासमा विगतका मान्छेसँग तुलना गर्न उहाँलाई त्यति उपयुक्त नहोला। अब हाम्रो युगको हाम्रै गुरु हो उहाँ नरेन्द्र प्रसाईज्यू। उहाँ पनि नेपाली साहित्यका अनेक विधामा उत्कृष्ट रचना लेख्ने सिद्धस्थ रचनाकार हुनुहुन्छ। नेपाली भाषा, साहित्य, संस्कृति र सभ्यताको प्रवर्धनमा उहाँहरू दुईजनाले नै गयो वर्षमा दुईजना नैले दिएको योगदान अत्यन्त महत्त्वपूर्ण छ। उहाँहरूले कम्तीमा पनि यो पुरस्कार राशिको दृष्टिले त नेपालको सबभन्दा बढी पुरस्कार राशि प्रदान गर्ने संस्थाको हो यो। र साथसाथै उहाँहरूले 4-5वटा अन्तर्राष्ट्रिय सम्मेलनका सम्पन्नतामा महान योगदान दिनुभएको छ। एउटा भानु द्विशतवार्षिकीको योगदानमा नेपाल सरकारसँग सहकार्य गर्दै, अर्को महादेव देवकोटाको शतवार्षिकीमा नेपाल सरकारसँग सहकार्य गर्दै, र अन्तर्राष्ट्रिय नेपाली भाषा सम्मेलन स्वयं र त्यसपछि यो अन्तर्राष्ट्रिय नेपाली नारी बालिका दिदी टोललाई केन्द्रमा राखेर त्यो चारवटा अन्तर्राष्ट्रिय सम्मेलनको अनुभवले यो सम्मेलन आज यस रूपमा यति भव्य रूपमा सम्पन्न हुन सक्यो। नै फलोस् फुलोस् त्रिमूर्तिको वरद छायामा नेपाली भाषा र साहित्यको लागि एउटा विश्वविद्यालयभन्दा पृथक, अब विश्वविद्यालयमा राजग्रहण छ, मैले पनि भोगेको छु, तपाईँहरूले भोग्नु भएको छ। अब त्यस्तै प्रज्ञा प्रतिष्ठानमा त झन् बलियो राजग्रह छ, त्यसको कुरै नगरौँ, मैले पनि भोगेको छु, धेरै मेरा मित्रहरूले पनि भोग्नु भएको छ। अब के होस्, यो एउटा राष्ट्रिय प्राज्ञिक संस्थाको रूपमा मैले जुन योगदान यसपटक पनि गर्यो, त्यसका लागि तपाईँहरू हामी सबैको तर्फबाट, निशेष विश्वभरको नेपाली जगतको तर्फबाट, नेपाली जाति र भाषाभाषीहरूको तर्फबाट म नयीहरूको चिरायुका निम्ति कामना गर्दछु। यहाँहरू सबैको कामना गर्दछु। साझा।